हाय हाय होए होए साथीभाइहरू स्वागत छ है। आज हामी यहाँ माछालाई ट्र्यापमा हाने खाने यो लामा दाइहरूले
माछा छैन, अब ट्यापमा हान्यो भने
माछा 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 चाहिँ भ्याकुतो। आज माछा समात्न जानु ल होइन,
हालेर राखेको छ अहिले। माछा चाहिँ छैन रहेछ भने
पराएर रहेछन् होइन, त्यही चेक गरौँ होइन कस्तो हाने रहेछन्, मैले पनि देखेँ होइन, त्यही हेर्न पनि जानलाई मलाई एक्साइटमेन्ट भयो क्या। अहिले भर्खर गुड मर्निङ सबैजनालाई, भर्खर बिहान भएको छ यहाँनिर, बिहानको कति बज्यो? 9 बजिसक्यो, 8:30 भयो। अनि 8:30 भनेको त विकेन्डको दिनमा त very very early in the morning हो नि त। अब हामी जङ्गलभित्र पसेपछि आउँछौँ है त टक्क लाएर। ल है हामी जङ्गलभित्र छिरिसक्यौँ। त्यहाँनिर मान्छेले बोट बिरुवालाई अलिकति मलजल गर्दैछन्। यहाँनिर यस्तो छ है, आमा त्यो ब्याकग्राउन्ड म्युजिक गरेर हाल्यो भने त कस्तो डरलाग्दो। उयो कस्तो घना जङ्गल भएछ यार यता त यार, अहिले त यार कति टाढा हो र हालेको
त्यहीँ हो।
उतापट्टि पल्लोपट्टिमा हालेको
त्यो? अस्ति नै हामीले भ्लग गरेको ठाउँ त होइन नि।
होइन, उतापट्टि
ल हेर्नु है साथीभाइहरू, यहाँ जङ्गल यस्तो हरियाली हो, चितवन राष्ट्रिय निकुञ्ज हामी छिर्दैछौँ अहिले। यहाँ बाघ भालु आयो भने त फेरि भालुलाई के गर्ने, भालुलाई लखाट्ने, रुख पनि चढ्छ है भालु
चाहिँ आउँदैन चर्छ
होइन, केही आउँदैन यहाँनिर, don't worry. यहाँ आउने भनेको एउटा बँदेल हो अरू, अनि हरिणहरू कतै कतै देखिन्छ कहिलेकाहीँ।
यहाँनिर। मास ओइ
ल यता यस्तो छ है घना जङ्गल यार, है साह्रो डरलाग्दो छ साथीभाइहरू। हामी एकदम आफ्नो ज्यानलाई रिस्क लिएर हिँडिरहेछौँ। ल ओइ मासलाई के कस्तो खङ्ग्रै भएर खर खसाखुस गरेको देखेर मोरा त्यसै डराउँछ। ल हेर्नु यहाँनिर खोला, यो रापती खोला है। रापतीलाई खालि यो बिगारेर बोल्ने केटाहरूले अनि यस्तै यस्तै आउँछ कि, लामखुट्टे चाहिँ लाग्छ क्या फेरि। यता हो ल है
तिमीलाई पानी लाग्छ, तिमीलाई त पोल्दैन।
केटाहरूले बुङ्गुर पनि ट्र्यापमा पार्ने त कतै हालेको छैन नि। कहाँ हो त यस्तो, यो त बाटै छैन त। हिँड तिमी अगाडि यार। आत्थामा
भ्यायो
लामखुट्टे एकछिन उभिनु नहुने रहेछ। ल हेर्नु त कस्तो डर लाग्दो। राज हामी यता छौँ है, बाटो हेरेर आऊ।
त्यो आउँदैन। पारी भइसक्यो त्यो।
ए ऊ त वहीँ रहेछ नि त, घाम तापेर बस्नु।
हिजो पनि नआएको त्यो त, हामी दुईजना मात्रै आएको थाहा।
कहाँबाट देख्यौ यस्तो ठाउँ चाहिँ फेरि?
यो बाटो त म जमानामै आएको नि यस्तो सिटीसँग माथि सिटीसँग आएको माछा बल्छी हाल्नलाई मजाबाट
ल हेर त साथीभाइहरू, यस्तो ठाउँमा हिँडिरहेछौँ है हामी अहिले। अलि यस्तो माथिबाट खिचौँ यार। सिस्नु ओहो च्वास्स होला है अहिले, च्वास्स है च्वास्स अरेली काँडैले।
त्यसले अलिकति भन्दा पोल्दैन होइन, के गरे होला यो त?
ल हेर्नु साथीभाइहरू, हामी यस्तो यहाँनिर जङ्गल के भन्छ, जङ्गल सफारी, हामी जङ्गल भिजिट हानिरहेछौँ अहिले। आम्मा केटा उयोमा सिस्नुमा च्वास्स छोइयो यार, अहिले पोल्न सक्छ। पख्नु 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 दाइ, यहाँ भिडियोमा क्याप्चर गर्नुपर्छ।
माछा एउटा नि नहोला नि।
माछा चाहिँ एउटै छैन होला, हेरौँ
के बढेछ क्या यार उस यार, पानी बढ्यो
छैन।
पानी
कहाँ र खोइ बोतल, कस्तो ट्र्याप पारेको भने?
छैन,
ए
एउटा छैन खोइ माछाले यार।
हाल्दिनँ।
हालिदिने हो
माछा माछा भ्याएको त।
माछा त्यहाँ पसेर नि फेरि बाहिर निस्क्यो होला नि।
निक्लिँदैन, छिरेपछि निक्लिँदैन, छिर्दै छिर्दैन
अरू के कुरा नै हाला रहेछ सेतो सेतो त्यहाँनिर,
आएर
के हो त्यो खासमा? आहारा चाहिँ माल चाहिँ के हो छोरा?
त्यो भाइ एउटै छैन। ए उयो के अरे उसले चाहिँ पुरै दुलै टालिरहेको रहेछ।
ऊ त्यहाँ एउटा के हो?
छैन
ए त्यहाँ छिरो त्यो अनि ए ढुवाङै सानो बना खोइ यता देखाउनु त, यहाँनिर भ्युवर्सलाई देखाऊँ। यसरी ढुवाङ खोइ यता ल्याउने, यता नजिक। बुढाहरूले गर्न त आइडिया लगाएको रहेछ यहाँ।
लगाएको
यो ढुवाङलाई काटेर
यो खोलामै माछा रहेनछ यार।
माछा छ तर छिर्दैन यस्तो यसमा
यहाँ माछा सानो माछा मात्र छिर्ने भयो नि त्यसमा त,
त्यो सानो लागि नि पारेको।
अलिक ठुलो पस्न खोजेको थियो होला।
त्यो ढुङ्गामा नटेक्नु चिप्लिन्छ हो, बरु भुइँमा टेक्नु
बास लौ र न एकछिन क्याच it.
हालिदिने हो।
के हो यो उस माल चाहिँ? दालमोट
खिचिहाल।
यो चाहिँ उल्टो खाएर आएको माछा
झ्यापको तालमा के बारल राखेको रहेछन् अनि।
छैन मुजी एउटै। ओइ माछा
कत्रो कत्रो माछा। ल है गाइज, अब हामी नेक्स्ट डेस्टिनेसनमा जान्छौँ। त्यो छोप्छ नि झुलो। उही माया कस्तो डरलाग्दो उसो हो यो त यार। यो माया साला यो सिस्नोहरू हो क्या यता। अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले मलाई च्वास च्वास भन्ने गीत यस्तै। यो सायद त्यो गाउने मान्छेले यस्तै उसमा सिस्नो झारीमा हिँडेको थियो होला, च्वास्स घोच्यो के अरेली काँडैले। त्यसपछि घर गएर मलाई अरेली काँडाले च्वास्स घोच्यो भनेको थियो होला। लास्टमा त पछि त
त्यो माछा छेउछेउ नआउला जस्तो लाग्यो कि।
कम्पोज गरेर गीतै बनाइदियो यार।
भने जस्तै डोर यसो बढी ठाउँ
आम्मामामा ल है साथीभाइहरू, अलिक होसियार भएर हिँडौ हिँडौ। कताबाट? यतैबाट। ल है ल, ल गाइज, अब हामी प्लान बीतिर लाग्दैछौँ। हाम्रो प्लान बी सुरु भयो। प्लान ए फ्लप खाइहाल्यो। माछा सबैले एक घन्टा झुन्डाउँदै हिँड्दैन अहिले। अब डाइरेक्ट अब हामी अर्को ठाउँमा जान्छौँ, अलिकति थोरै भएको ठाउँमा क्या, खोला अलिक सानो भएको ठाउँमा। अनि त्यहाँनिर चाहिँ हामी त्यो तन्ना, अब अरू छैन हामीसँग, उपाय नै छैन केही पनि। सो तन्नाले यस्तो ट्याक्क गरेर एउटा न एउटा माछा पार्ने। आज पारियो भने त थम्नेलमै आउँछ यसरी, पारेन भने अब के गर्नु, पारेन भने कुन थम्नेल हुन्छ। माछा पाऱ्यो भने चाहिँ यसरी माछाको पुच्छर समातेर यसरी यहीँ यत्तिकै हालिदिउँ कि क्या हो फोटोसपबाट माछालाई यस्तो समातेर माछा यत्रो ठुलो समाते जस्तो फोटोसपबाट हालिदिने हो। तर म त्यस्तै तपाईँहरूलाई म झुकाउँदिनँ, सिधै माछा पऱ्यो भने मात्र हाल्छु है त। अब हामी प्लान बी सुरु हाम्रो। ल केटाहरू, अब तात्तेर हिँड्यौँ हामी। यो मच्छर आउँदो रहेछ कि यो जङ्गलमा चाहिँ लास्टै। ल यो घरमा होइन गेट कस्तो छ भन्दा टक्क गेटै बनाउनु परेको छैन कि, फुलहरूको काम है, टक्क मिलाएर काटेर क्या सेपमा के कस्तो दामी देखेको, दामी पनि देखियो।
छोरी छ छैन होला पत्याएर यति चितन हेर्नु
गेटको काम पनि भयो, आफ्नो कम्पाउन्ड सिमाना पनि भयो। अब हामी तन्ना लिन जाँदैछौँ यता। ओ मा के पऱ्यो त माथि, हेर यिनले अब थाईहरूलाई जिस्काउँछ हेर। ओ यिनी क्या देख, घिच घिच चिकन चिकन चिकन।
भोक लाग्यो दे.
यिनीहरूको फुड हेर्न यहाँनिर पुरा।
Thailand food.
A It enjoy your meal.
Thailand food.
Vlog हो।
अँ ल राजा सबै झिका।
ए झाङ छ
ए उ यस्तो चाहिँ ठिक हुन्छ क्या।
กินกินกิน
अब यो एउटा
โอ้ย
ल जाउँ। ल हामी यहाँ के रोपेर रहेछ यो लसुन।
के
กินข้าว
निहाउ ठिङाउ ठिङाउ निहाउ। ओ निहाउ भने त चाइनाको होइन, निहाउ निहाउ के भन्छन् भन्छन् यो भाषा धेरै देशको भाषा पनि बुझी नसाध्य हो कि के भन्छ नि।
खै
ल हाम्रो घर यही पछाडिको हो, हामी यहाँभित्र जान लाग्यौँ। तर कस्तो यहाँ त
यसपालि त स्याउै छैन क्या,
ओ झन् घारी छ त यार। अघि यसपालि स्याउ पनि फलेको छैन है, तर फल्ने बेला भएन होला अझै।
फुलहरू पनि त्यस्तो देखायो जस्तो लागेन कि यसपालि।
ओ यता त झन् कस्तो छ त यार। ओ यो त पहिला थिएन जस्तो लाग्यो त, यो त यो थियो त पहिला, यो होइन के हो। म त पुरै त्यो एकचोटि पुरै उस भएर अनि अर्को जन्म ल्याएको जस्तो कि त्यो मेरे करण अर्जुन आएङ्गे भनेर त्यो ब्ल्याक एन्ड व्हाइटमा त्यो उस भए जस्तो कि झिलिक झिलिक त्यस्तो भइरहेको थियो धेरै पहिला ऊ भएको। आम्मा यार यता त कस्तो डरलाग्दो छ झन् यार। आत
मेरो घर हो क्या, पैसा नपुगेर झ्यालको कालो
यो घर त साँच्चै भूतको फिल्म खिच्नलाई ओए यार। यहाँ त यार मा अहिले पो यो देखेपछि पो डर लाग्यो त अब मलाई। त्यहाँ झन् यहाँबाट अगाडि नै मेरो रुम हो फेरि।
के छ यार।
यहाँ त पुरै त्यो गाँजा साँजा खाने केटाहरू बस्छ क्या कहिलेकाहीँ
अन्डरग्राउन्ड हो।
ए पहिला पुरै डढेको रहेछ नि त है।
हो र।
उ के ऊ
त्यो ओम शान्ति ओम भन्ने फिल्ममा यही हो क्या।
त्यो डढेको छ नि त,
ओएमा गाइज हेर्नु त्यहाँ, उयो मलाई त कस्तो डर लाग्यो।
त्यो पहिला आगो लाग्यो भने
के ते हे ओम शान्ति ओम भनेर म त्यो आउलाई झिलिक झिलिक के अरे दीपिका पादुकोन केटा हो। ल ल ल फटाफट हिँडौँ, पैँतालाको टिका लगाउँ पहिला। म्या भूत लाग्ने सक्छ, यसरी लगाइन्थ्यो सानो सानोमा।
के गर्थ्यो त्यो केटा हो, अहिले त बाटै पो छैन त यार।
कता हो त यता खोला भनेको?
अन्त कसम आगो सागो लिएर आउँछ।
हामी सकुशलै रह्यौँ भने यो भ्लग आउँछ है। भ्लग अपलोड भयो भने हामी सकुशलै छौँ भनेर सोच्नु होला।
भ्लगै आएन भने त हामी अब पत्तो पनि चल्दैन। उयो मासु
आमा कसम आर्मी आउँदा नि यस्तो हुन्थेन यार, यो बुढाले त कहाँ छिरायो यार।
यही बाटो हो त दाइ, तपाईँ पहिला आउनुभएको?
म आउँदा पनि माथिबाट आएको नि,
अनि त्यतैबाट ल्याउनु पर्दैन त बुढा? ल्याएर घुमाएको फनफनी।
पुरानो बाटो मात्रै
ओ यो खाल्टो छ यहाँ केटा।
ल सँगै लाग्यो यार।
ए के हो यो त यार, बङ्कर बङ्कर यहाँ त ढल ढल छ त यस्तो।
हेर न त्यहाँ ढल कस्तो सुन्दर।
ओ यता गाइज, त हामीले तपाईँहरूलाई पुरै हरर मुभीभन्दा कम देखाएको त, त डेन्जरै हरर मुभी नै हेरे जस्तो भयो होला होइन तपाईँहरूलाई।
ऊ रातको भित्र छिर्छ है जाँठो त्यो फेरि।
खासमा हामी यताबाट आउनु पर्ने रहेछ कि, यताबाट
यता यसमा
बाटो छ नि उताबाट नि यस्तै झाडी थियो।
झाडी बढेर हो क्या। हेर्नु त गाइज, पुरै हामी आज इभिल डेड।
सायद त्यही कम्पनीकोहरू होला योहरू त।
ए बास,
यो होइन, यो लाम बुढाहरूले त यहाँ चिकनले डराएको छ कि।
यो खोला उता त के हो, गाडी साडी छ त उतापट्टि त।
यो चाहिँ मजाको हो क्या, यो रुख चाहिँ मजाको।
अँ त्यहाँ त्यो हाम्रो कम्पनी जाने बाटो
आमामा
गहिरो त त्यस्तो विधि होइन यो उयतातिर त्यो के अरे घोडा घोडा आउनु रहेछ। पहिला माछा हेरौँ न केटा, माछा छ भने त यत्तिको ठाउँमा त के हो र, रिक्स लिइन्छ नि।
गएर त छैन,
गहिरो रहन्छ तल देखिया त नजिकै।
माछादेखि आएँ ल
साथीभाइहरू यो ठाउँ पनि हाम्रो अहिले यहाँ चाहिँ माछै छैन, मादरचोद एउटै माछा छैन।
ह्याङ भयो अरे बुढा।
हामी अर्को प्लेसमा जाँदैछौँ। सकेसम्म आज तपाईँहरूलाई माछा देखाऊँ भनेको यार, माछै अब त एउटै उपाय मात्र छ केटा हो माछा देखाउने, आफ्नो माछा देखाउने मात्र, त्यस्तो भन्न त नहुने, तर थिङ्क पोजिटिभ है।
म त बिग्रेको दाइ, मैले त कुकुरले समाएछु कि।
ओ यता त सिस्नु सिस्नु है, यो सब सिस्नु हो। चप्पल लाएर हिँड्दा मेरो यहाँ पोलिसक्यो फेरि अर्को ठाउँमा नि
तिमीलाई मात्रै पोल्यो, कसैलाई पोलेको छैन।
हो। यतातिर नि हेरेको, यतातिर नि रहेनछ। सो हामी पुलको मुनि जान्छौँ, पुलको मुनितिर देखिन्छ कि भनेर। अब फेरि हामी त्यही
तर आज अहिले बिहान भएर नदेखा होला। अनि
अघि उता त देखिरहेको थियो त बुढा त्यत्रो विधि माछा, बिहान भएर पुरा माछा पुरा सिरको ओढेर सुतिरहनु हो क्या तपाईँले।
होइन बिहान बिहान माछा मार्नुपर्छ के
होइन माछा सुत्न चाहिँ कतिखेर सुत्छ होला केटा? माछा कतिखेर सुत्छ होला? पानीभित्रै हुन्छ, जति फ्रेस भइरहन्छ होला पानीले यार।
त्यहाँ, तिनीहरू बिहान बिहान उठेर मुख धुनु पर्ने।
न मुख धुनु पर्ने न नुहाउनु पर्ने, कस्तो आनन्द। तिनीहरूलाई शनिबार आउनु नि पर्दैन, आइतबार आउनु नि पर्दैन नुहाउनुको लागि यार। माछाहरू त कहाँ निक्ल्यौँ निक्ल्यौँ हामी यहाँ यताबाट होला चाहिँ।
यो जाँठो के
ओ यो फेरि घुलम्मै तल जाने हो कि भन्ने डर। पहिला लामा दाइको पाइला जता जता टेकिन्छ त्यतै त्यतै टेकेर हिँड्नु। ऊ यस्तो नगर्नु नि तपाईँ फेरि मजाक।
ओ छिर्ला यतिर नआएछ जाँठा।
आथारो यो सिस्नो है साथीभाइहरू, त्यस्तो बोल्न त नहुने। आमाको कसम हातैमा पऱ्यो यार, कत्रो मुनि आँखै अगाडि रहेछ। ए दाइ हामी त सिस्नो घारीमै हिँडेछौँ झन्। यहाँ यो मेरो सिस्नोले हेर्नु त्यहाँ पोलेर भर्खरै बाबर उठेको यस्तो हुन्छ है सिस्नोले। मैले अघि ए डाबर डाबर अघि नाटक गरेको होइन, यो साँच्चीकै सिस्नोले पोलेको।
बाबर होइन डाबर हुन्छ डाबर।
कस्तो भजत्त पारेको थियो त। अनि ल हेर्नु पोलिरहेको होला नि मलाई होइन, महसुस गर्नु त तपाईँहरू महसुस भयो गर्नुभयो। ल अब हामी यहाँ पुल तल जान्छौँ है, पुल तल। यहाँ हाम्रो धरारा छ, यहाँ यताको धरारा। ल हामी पुलमा आइपुग्यौँ। अब पुलको तल उयो पानी त दाइ डेन्जर फास्ट बगेको यार यहाँ त यार, यसले बगाउँछ त अनि म जस्तो मान्छेलाई त। उयो छ या आमा, देखेँ मैले दाइ कसम देखेँ, ऊ त्यो ऊ त्यहाँनिर यार, भगवान् कसम देखेँ गाइज मैले अहिले। ऊ त्यहाँनिर ऊ हेर्नु ऊ अझै हौ देख्नुभयो कता ऊ कताबाट पस्ने त?
अँ यार भुसुना देखिरहेको मैले त, भुसुना उडिरहेको।
भुस्न होइन माछै छ क्या
माछै छ यसमा।
यता चाहिँ थाहा भएन, तर त्यहाँ चाहिँ छ क्या। ऊ त्यहाँनिर त्यो एउटा माछा त्यसको दिन आएको छ है, त्यहाँ एउटा मात्र छैन। माछा भएपछि माछी पनि होला, माछी हो भने माछा पनि होला त्यहाँ।
त्यसको बुढाहरू होला,
अँ बच्चा बच्ची होला कि त त्यो बच्चा रहेछ भने त्यसको बाउआमा होला।
चल्लाहरू होला।
दाइ यो त पुरै पुरै सिस्नो गाडी यहाँबाट नजाम यार,
यो बाटो यही हो कि यहाँबाट
अलि सेफ कि त ऊ त्यताबाट जानु पऱ्यो। यसले त म चेतिसक्यो भर्खरै सिस्नोले। ऊ
कहाँ हिँड्ने त भाइ केटा हो अब
यताबाट जाऊँ न, ऊ त्यताबाट। ए फेरि त्यहाँबाट कताबाट छिर्ने म उता?
उतै जाउँ रे बाटो उतापट्टि।
ल जाउँ न त त्यता। ल हामी अर्को ठाउँमा जान्छौँ पहिला, केही स्लिप लागेन भने मात्रै यहाँ जान्छौँ। यहाँ जानु पऱ्यो भने चाहिँ ऊ यताबाट जानु पर्थ्यो कि त्यताबाट।
अनुहार लिएर माछा मार्ने नि।
माछा मार होइन एक्सर्साइज गर्ने।
पोल्यान्ड आएर माछा मार्नु होइन, यो इन्टरटेनमेन्टको लागि हो कि। हामीले फ्रेस माछा नखाएको धेरै भयो, हामीलाई माछाको प्रोटिन चाहियो कि फ्रेस माछाको। सो गाइज जस्ट यत्तिकै हाम्रो दिनहरू यसो कसरी कटाउँछ हामी, सिम्पल लाइफस्टाइल हो, त्यस्तो हामी यहाँ ऊ टाइपको होइन। सो यस्तै हो गाई चाहिँ यिनीहरूले चाहिँ ओए यहाँ यहाँ रहेछ यिनीहरूले।
No.
ल हेर त केटा हो, यो यस्तो पऱ्यो भने त अनि मजा आउँथ्यो त।
ऊ ठुल्ठुलै छ त बे माछा त।
ओके ल जाउँ। ओके दबिजने
Do widzenia. Uważaj na wędkę.
उता उता उयो तार तार तार
Tu, o, o, o.
राजमुनि झ्याप छ कता? यहीँ तिमी त मुला भित्र
अगाडि हो कि?
Lewe.
हाम्फाला। ऊ यताबाट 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 यहाँ राज यहाँनिर यता हो कि यहीँ यहाँ है मेरो हातलाई नाग। ओके
कता हिँड्ने अब?
यता जाउँ यता। ल यिनीहरूले हामीलाई अलिकति मोटिभेसन मिल्यो है साथीभाइहरू, यिनीहरूले माछा मारेर रहेछ।
दिनु पर्नु भयो केटाहरूले।
ल हेर त बल्छीमा पर्दो रहेछ, चार पाँचवटा पारेछन् यार तिनीहरूले यार। सोभा हामी मुला हाम्रो जालो देख्यो तिनीहरूले। खोइ जालो ए राजले बोकेर रहेछ, म त जालै छु।
यिनीहरू माछा थाप्नै आएन,
हँ
यहाँ माछा थाप्न आएकै होइन।
के थाहा हुन आएको त अर्कै। थट तिमी पनि।
लामो लामो पाइन्छ जस्तो है छेउछेउमा यिनीहरू कत्रो लामो छ नि यस यिनीहरू।
ल माछा चाहिँ देखियो, मान्छेले मारेकै देखियो रङ्गे हात। अब हाम्रो के हुन्छ है आजको, हामी अब अलिकति मोटिभेट भयौँ अब माछा देखेर।
यहाँ
त्यो माछा त सही मजा हुन्थ्यो त यार।
पारे रहेछ।
अँ
बल्छी किन्नु पऱ्यो यार केटा हो यो तलबले।
तल लिएर माछा चाहिँ छ कि छैन गाइस, तर ठाउँ चाहिँ यो हेर्नु त यहाँनिर टक्क बिचमा टक्क उस छ।
8-10 रुपियाँ
यहाँ हेर्नु त कस्तो बवाल टक्क त्यहाँ पुग्न पायो त यार।
सिक्ने डराउँदैन म।
हेर्नु त त्यही त उ त्यता त गहिरो पनि छैन त्यो ठाउँ के, कस्तो बवाल ठाउँ के बसेर खाना ओर्न।
जाऊँ न त्यहाँ बिचमा।
कताबाट जान्दा उ यता अलिक गहिरो छैन क्या ऊ त्यहाँनिर फेरि, तर त्यहाँ जानु
अन्त कट्टुला
मोबाइल कहाँ छ?
मोबाइल यहाँ खोज्नु कति गहिरो छ तिमी।
दाइ पहिला दाइ जान्छ अनि दाइ सँगसँगै
गएर छैन होला।
मलाई डुब्ला है ए मलाई त्रिशुली तर्ने मान्छे तिम्रो चाहिँ।
कट्टु अलि माथि सार्नु पऱ्यो कि भएन?
चट्टी माथि नै सार्नुपर्ने छ के माथि?
ए दाइ के बोले
ए चिनी चाहिँ नखाने के अरे यार,
चिसो छ
पानी त चिसो त होला,
कसरी? अब म त कट्टु नै खोल्न पर्ने भयो। ए कट्टु रे पाएँटै। ल यो बोकेर जानु त, म पनि पाइन्ट खोलेर आउँछु।
आउँदा कट्टु माथि सार्नु न भिज्यो त अनि।
पर्दैन। ओ राज छिटाउ,
आउनु दाइ आउनु। भोलि पनि कटु लाएर म त त्यही नै लाएँ, नाङ्गे हो म त।
यो कसले समात्छ त?
केही न पेन्टी मात्रै लगाएँ कि कसले तर यहाँ पौडी खेल्यो।
यो पनि पेन्टी भयो नि त अब पोका छोप न। ल दाइले कहाँ आकाश खिचेर बस्यो है। ल है ल है साथीभाइहरू। ओहो यो फेरि
प्यान्ट त त्यहीँ राख्दा नि हुन्छ हो, अहिले फेरि यही बाटो त फर्किने हो।
चप्पल खोल। अँ
साथीभाइहरू
चाङमा पोलेको यार सिस्नुले।
हामी यहाँ खोला तर्दैछौँ है पोल्यान्डमा। आम्मा कसम कस्तो चिसो यार।
लामो के हो नयाँ
ल साथीभाइहरू हामी यहीँ राज पनि आउँदैछन्, तर देखाएन राज तिम्रो पोका। ल साथीभाइहरू गोप्रो हिँड्यो, गोप्रोको ब्याट्री सकियो। अब हामी यहाँ मोबाइलबाट गर्दैछौँ। यो के अरे लामा दाइको मोबाइल हो। अनि यहाँ फेरि सिसाहरू रहेछ कि यतातिर, बुढाले चप्पल लिन गएछन् हाम्रो त्यहाँनिर। माछा हेरौँ केटा, अब माछा मार्ने। दाइ त्यो चप्पल साथसाथै ऊ त्यो पोसेल पनि ल्याउनु है।
गहिरो छ अलि उता त गहिरो छ जस्तो लाग्यो।
अँ त्यता त छ यार। आमा त्यो हेर न रुख कस्तो भयो,
होला त्यहाँ उता त जान्न म त। अरे यहाँ बस्ने मैले पौडी खेल्न आउन केटा हो।
यहीँबाट चाहिँ फेरि माछा नदेखिने के। राना त पुरै त्यो नभन्दै माझी जस्तै देखिया के। कस्तो दामी ठाउँ छ हेर्नु त गाइस यहाँनिर। मलाई त क्या नेपाल पुगे जस्तो फिल भयो यार। उता ऊ त्यतातिर साइडमा हेरौँ न त्यतातिर। खोइ त यार एउटै माछा छैन माछाहरू सब माछीहरू बोकेर हिँडिरह होला। कस्तो बिजोक। ऊ त्यता छ नि बगेको खोला है साथीभाइहरू। यही खोलामा पौडी खेल्न नि मिल्ने खोला हो नि। यो हेर्दा मात्रै पहेँलो देखियो क्या, फोहोरहरू त फाल्दैन नि यता मान्छेले, तर कलरै किन यस्तो पहेँलो हो? यो के हो यो गु जस्तो डढा गु गु होइन यो गुई हो यार, होइन त?
गोदाको होला,
यो हेर्नु न, यो त सबै गुनै गु हो त। यो त नारायणीको त्यो उसतिर जस्तो डढेर का।
होइन होला,
हँ एउटा सिङ्गाले
केही आएको त छैन, हिँड्ने केही पनि यहाँ
यहीँ यो हाम्रै हो क्या?
मान्छेले चाहिँ उ गरेको होला कि जनावरको त होइन।
यो त होइन,
त्यही त मान्छेकै गु जस्तो लाग्छ। फेरि यत्रो हग्ने को हो त नि, यहीँ आएर हग्ने सधैँ?
हग्दैन कहाँ
त्यो त होइन होला, त्यही पनि यस्तो बिचमा बसेर त हगेन होला, यताबाट सबतिरबाट लाइभ देखिन्छ।
बुढा गोरु झरेर।
छैन केही छैन भएको
म एक लट उता पारी गएर आउँछु है साथीभाइहरू। ओ यो यसले त यार धकाल्दो रहेछ यार यो खोला त।
बेग छ नि योमा।
हँ
यत्रो यत्रो
ओ म त गयो जस्तो लागिरह्यो यार यो यार। आमा कसम क्या तर्सिरहेको म यार, गयो आएछ क्या भनेर कामुला। ओए यो त ठाउँ हेर्नु न, यो कस्तो डर लाग्ने ठाउँ है। आमामा। ल है साथीभाइहरू, म मेरो जीवनै एकदमै के भन्छ अरे खतरामा राखेर तपाईँहरूको लागि भ्लग गर्दैछु अहिले। ओ यता त कस्तो तातो पानी छैन यार, यो यस्तो राम्रो ठाउँमा चाहिँ एउटा माछा छैन। ऊ धगाले है माछालाई खोलाले त। ए पानी सरी सरी झन् पानीमा भिजेर सिस्नो पानीमा झ्याम्म भने जस्तो
ल है हामी खोलातिर यसो एकचोटि पार गऱ्यौँ।
अनुगमन गरेर आयौँ।
अब चाहिँ हामी यतातिर भित्र भित्र छिर्दैछौँ एकचोटि, तलतिर अलि योभन्दा अलि राम्रो ठाउँ छ कि भनेर
अझै राम्रो छ भने तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यही भएर भिडियो चाहिँ हेरिराख्नु होला। हामी कहाँ कहाँ पुग्छौँ आज। आज हाम्रो गन्तव्य टाढा नै छ।
बिहानदेखि यात्रा ए फेल भयो, बीमा गयो, अहिले सीमा हिँड्दैछ।
ए बिसी अहिले त डी तालबाट जेडसम्म पुग्ला जस्तो आज। तुना बानु जाउँ। मलाई सिस्नु नै सिस्नो घारी रहेछ यो, अघि याद नगरेको त अहिले।
हो
ल है गाइज, हामी अब अगाडि गन्तव्यतिर हिँडिरहेछौँ है। अझै यस्तो यस्तो चाहिँ के रहेछ यो माटो माटो यस्तो माथि माथि उक्लेको के बन्दरले हो कि क्या?
कति रमाइलो ऊ जस्तो लाग्यो क्या, के अरे
अँ के गाइज, यहाँनिर दलदल रहेछ होइन। अनि भर्खर हामीले के देख्यौँ भने ए हरिण के हरिण मृग के ऊ मासल, यसलाई कसरी जुम गर्नु?
अर्को सानो हो यार,
ए यता रहेछ, गयो कता ऊ हेरिरह राँडीले, तर जुमै यी हरिण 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 त गाइज हरिण गयो है।
सानो रहेछ नानी रहेछ।
दुईवटा रहेछ यार।
त्यो हरिणतिर त आँखा नलगा, माछै छ।
खोला चाहिँ कहाँ हरायो त? उता
त्यही रहेछ त्यो दलदल रहेछ माकुरी
खोला यो पारी छ क्या उता, यहाँ त भ्याकुतै भ्याकुतै।
भ्यागुता मारेर जानु पर्ला जस्तो लाग्यो।
गाइज देख्नुभयो तपाईँहरूले भिडियो हेरिरहनु, जो जसले बिचमै बन्द गर्यो हरिण देख्न पाएन। हामी अब यहाँ बाघ पनि देखाउँछौँ अहिले एकछिनमा। ल है हामी अझै अब के के देखिन्छ नयाँ, त्यही भएर अन्तिमसम्म हेर्नु होला भिडियो है। बा के क्वार क्वार यो त पा करा रहेछ क्वार क्वार त।
सानै हो।
ए पा भ्याकुता जे भने नि त्यही हो, उफ्रिने त्यो मुर्दार। अब हामी अगाडि जाँदैछौँ है। हामी त खतरा राष्ट्रिय निकुञ्जै घुमे जस्तो भयो त आज त। गाइज अब हामी यहाँ फेरि स्याउको रुखमा आयौँ। स्याउ पनि फल्यो, तपाईँलाई म जुम गरेर।
फलेको छ यतातिर ऊ त्यतातिर ऊ माथितिर हेर्नु कता कता भइसक्यो।
यो स्याउ हो है, सानो स्याउ फलिरह है।
लाउँदा पातला स्याउदेखि के हो?
होइन यहाँ स्याउ छ, सानो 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 फलिरह।
माछा लामा हेर्नु
दुईवटा बाटो आयो केटा, यता एउटा यता एउटा।
ऊ यहाँतिर आएर उ गरेर रहेछ नि त।
यता अँ यो रोडतिर जाने होला। यता चाहिँ राम्रो बाटो रहेछ, तर कता कता फिल्ममा राम्रो बाटो जाँदाखेरि झन् डेन्जर हुन्छ नि। ल यो बाटो चाहिँ फेरि कस्तो दामी, त्यो कहाँ त्यो यार उसमा हिँडे जस्तै फिल आयो क्या आज। नेपालमै हुन्छ नि त्यो कतै कतै त्यो जङ्गलतिर कतै गाउँतिर हुन्छ नि, त्यस्तै फिल आयो आज, यस्तो मजा आयो मलाई। हेर केटाहरू मस्तले गाउँतिर, हामी त पुरा गाउँले भएर हिँडेको नि त आज। अब खोला निस्किन्छ केटा हो। उयो कस्तो दामी ठाउँ आयो गाइज यार, यता हेर्नु त गाइज, आज त दामी ठाउँ पुगेको छ यार हामी यार। अनि बाटो बिर्सेर हराउने हो कि, लोकेसन हानेर सिधा पुगिन्छ पुगिन त। तर यो त हेर न यता, यो त मलाई कहाँ मान्छेकै उस बगैँचातिर आयो जस्तो भयो त यार।
यहाँ त गाडी
त्यही त यी गाडी हिँड्ने बाटो छ त यो त। सायद त्यो यस्तो मोडियो नि त्यो बाटोबाट आउने होला के।
यो अहिले त के भन्ने रुख होइन त्यो फल्ने।
अँ आल्चा फल्छ यो रुखहरूमा। फुलहरू हेर्नु गाइस बाटोभरि। हामी फेरि अब अहिले स्वर्गको बाटो हिँडिरहेछौँ है। अघि एकदम नर्क, जहिले पनि रातपछि दिन आउँछ भने जस्तो एकदम कठिन बाटोपछि हामी फेरि राम्रो दामी बाटो आयौँ, अब फेरि दामी पछि फेरि कठिन आउन सक्छ। गाइज हामी त कहाँ मुला, ए मुला हाइवे निक्ल्यो।
ऊ हाइवे निक्लियो यार, मलाई त यार गाडी हिँड्दा।
हँ ए नजिकै आयो, यहीँ हाम्रो कम्पनी।
हो र?
अँ कहाँ पुग्यो होला भनेको त यार। कम्पनी यहाँ पारी हेर है, उ यता उ त्यहाँनिर हो कि
हामी फनक्क घुम्यो नि त, घुम्यो नि त हामी।
हाइवेमा निस्कियौँ यार।
हाल्दैन त्यसैलाई।
होइन नि पटाउन पट्टाएर राख अहिले। यी ऊ यहाँबाट पुल छ नि त्यो दुइटावाला, त्यहाँबाट छिर्यो। ले मुला यहीँ हामी छिरेको नि धेरै टाढाबाट नि होइन कि, त्यहीँबाट यसरी घुमेर आएछौँ क्या हामी। ए यो यता अब खोला जाऊँ।
तपाईँहरू त जाने अझै
अँ
हाम्रो रुम
खोला, ए सायद यो खोला यतैबाट आएको हो यो खोला। ए यो त पुरा टर्निङ टर्निङ रहेछ कि यो खोला त।
ल जाने
ल गाइज हामी धेरै टाढै पुगेर हिँड्छ हामी।
यहीँ निक्ला डर।
यहाँबाट लगभग लगभग होइन सिधै हिँड्यो भने 100 मिटर नै छैन क्या उतापट्टि हामी छिरेको ठाउँ। यसरी घुमाएर कहाँबाट मुला खोला निस्केर अब यो खोला यसरी त्यता पुगेको रहेछ भनेपछि ए यो त के हो, यो त कस्तो खालको सेप देखिएको क्या। ल यहाँ आइपुग्यौँ है अब हामी। आज नयाँ नयाँ ठाउँ देखिन्छ तपाईँहरूले। अब यहाँबाट हामी तालतिर जाने प्लान बनाएको छौँ। अहिलेसम्म हामीले माछा कहीँ पनि भेटेको छैनौँ। माछा पाइन्छ पाइन्न थाहा छैन, तर तपाईँहरूलाई आज इन्ट्रेस्टिङ ठाउँ देखाउँछौँ आज। बुवा हो आवाज यो को, यो त बच्चाहरूले बनाएको यो घोडा र परी होला यो चाहिँ। ल यो चाहिँ हाम्रो कम्पनी आइपुग्यो है अहिले। यो दुलोबाट छिरेर यताबाट हामी कम्पनीमा निस्कियौँ। अब के गर्नु, यो बिदाको दिनमा त हेर्नै नपरे हुन्थ्यो भनेको। यता नि अर्को कम्पनी खोल्नु लाग्यो जस्तो। यो सब एरिया कम्पनी एरियाहरू हो क्या। अब यतातिर रेसिडेन्टल एरिया।
अब हामी तल पुग्यौँ फेरि माथितिर पो।
हामी त्यहाँ उता त्यो लाइनबाट छिरेको सर्लक्क यताबाट निस्केछ।